टिस्टाको अलिक लामै भयो है, नगर्नु होला है।
सक्यो। यस्तै टिस्टाले धुलाई खाएको पो थियो।
टिस्टाले धुलाई खानुभयो है, धुलाई खाएर पनि छोड्नु भएन।
ओ मस्त मजा। त्यहाँनिर मैले भोगेको र सँगसँगै भोगिएका मानिसहरूको चाहिँ एकदम हुबहु कथा छ त्यहाँ। अब मैले के दिने त समाजलाई, कतिसम्म दिने त, एउटा सीमा छ नि त। मैले मेरो व्यक्तित्वले जुन बताउँछ।
त्यो अवस्थामा छ है, जसले पनि दुःख र पीडाहरू भोगिरहेको छ, त्यो अवस्थाको मान्छेलाई तत्काल सरकारबाट सहयोग आओस् भन्ने खालके हो तपाईँको ध्येय।
अब
तर के तपाईँले त्यो गर्नुभएकोमा सरकारबाट पाएको छ त?
यो कसले गर्दा हो? जब एनएचपिसीको ड्याम बनियो टिस्टामाथि, कति बेला दाको पापाको अन्त, विमल गुरुङको उदय, विनय तामाङ, त्यसपछि अहिले अनित थापा।
नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरू पडकास्टको यो नयाँ एपिसोडमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ पत्रकारिता साथै साहित्य यी दुवै क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका व्यक्ति उमेश परियार र यहाँसँग आज हामी पत्रकारिताको यात्रा, साहित्य क्षेत्रप्रति समर्पण र समाजप्रतिको दृष्टिकोणबारे कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते तपाईँलाई पनि अनि सम्पूर्ण भ्युवर्सलाई।
अनि कस्तो हुनुहुन्छ?
ठिकै छु।
अहिले त तपाईँ कालेबुङमा देखिँदैन नि।
घरको अलिकति पारिवारिक काम छ कालीझोडामा, त्यसले गर्दा त्यता छु।
हजुर हजुर
अहिले फेरि हिजो चढेको कालेबुङ, केही दिन बस्छु।
हजुर, हिजो ठ्याप्पै पक्रिहालेको फेरि है।
हिजो आउने साथै छ्यापै पक्रिनु भयो तपाईँले।
हजुर
राम्रो पनि लाग्यो मनका कुराको जुन तपाईँ चलाइरहनु भएको छ एपिसोड, हेरिरहेको छु लगातार रूपमा।
हजुर हजुर, होइन यस्तो सम्झिरहेको थिएँ नि त, उमेशजीले धेरैवटा ठाउँमा गएर होइन धेरैजनाको मनका कुराहरू चाहिँ सम्प्रेषण गरिराख्नु भएको छ, धेरैजनाको पीडाहरूलाई लिएर चाहिँ आइरहनु भएको छ, ठाउँ ठाउँको कुराहरू देखाइरहनु भएको छ। तर यहाँकै मनका कुराहरू पोख्ने एउटा सानो है, हामीले पनि त यही कार्यहरू भर्खरै सञ्चालन गरिरहेका छौँ। अनि उमेशजीलाई पनि बोलाउन न त, उहाँको पनि मनका कुरा सुनौँ न त भन्ने चाहिँ थियो नि त। त्यही भएर हिजो ठक्कै भेटेँ अनि तपाईँलाई बोलाइ पनि हाले आइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
समाजका कुराहरू अघि ल्याइरहने मान्छेको मनको कुरा चाहिँ कस्तो हुन्छ भनेर है, राम्रो
त्यही त भनेर है जान्ने इच्छा छ, किनभने धेरैचोटि कसैको मनका कुराहरू लिएर आउने मान्छेको चाहिँ आफ्नै मनका कुरा देखाउन नसकिरहेको हुन्छ नि त।
हुन्छ।
तपाईँको यो पत्रकारिता क्षेत्र, पहिला हामी पत्रकारिताकै कुरा गरौँ है, यसमा चाहिँ तपाईँको कति वर्षको अनुभव भयो?
यति वर्ष भनेर ठ्याक्कै चाहिँ भन्न नसकेला, किनभने अब कुन सालमा त्यतिखेर त्यस्तो समय मलाई थाहा छैन। आजभोलिमा सुरु सुरुमा त्यहाँ सिकिँदै थियो, विज्ञप्ति दिन्थ्यो, समाचार पठाइँदा हामीलाई त्यो पोस्टल खर्च पठाइन्थ्यो, हामीले कविताहरू पठाउँथ्यौँ।
हजुर हजुर हजुर
त्यसपछि त्यो सँगसँगै समाचारहरू पठाउँदा पनि हामीलाई पोस्टल खर्च त दिन्थ्यो नि त। अन्त गाउँठाउँको के के छ समाचारमा त्यहाँबाट गरियो। अनि एकदमै पत्रकार भएर चाहिँ स्वर्णभूमि, त्यसपछि यता हाम्रो पहाड आयो, त्यसपछि हिमालय दर्पणमा लामो समयपछि यो पछिल्लो समयसम्म जोडिएर काम गरियो।
हजुर हजुर
अहिले चाहिँ हिमालय दर्पणमा छुइनँ। यो थियो प्रिन्ट मिडियामा।
हजुर हजुर
अनि प्रिन्ट मिडियामा गरे गरेदेखि यता डिजिटल मिडिया आउँदै थियो। अनि 2016मा ठ्याक्कै म कालेबुङ पसेँ।
हजुर।
त्यसपछि चाहिँ मलाई लाग्यो डिजिटल मिडियामा पनि हामीले अब काम गर्ने एउटा इच्छा थियो मलाई।
भनेपछि प्रिन्ट मिडिया चाहिँ तपाईँ तल कालीझोडाबाटै?
कालीझोडा बसेर अनि त्यहाँबाट गर्थेँ।
ए
त्यसपछि मेरो हिमालय दर्पणमा पनि पछिसम्म कालीझोडा भनेर डेडलाइन नै थियो नि त, हाइवे नै हेर्थेँ म।
ए ए हजुर हजुर
अन्त अहिले हाइवे छ फेरि मेरो च्यानल।
हजुर
यता आएर 2016देखि डिजिटल मिडियामा केटिभीमा जोडिसकेपछि प्रिन्टको धेर थोर आफूलाई ज्ञान बटुलिहालेँ अनुभवमा।
हजुर हजुर
त्यसपछि आएर डिजिटल मिडियामा केटिभीमा जोडिसकेपछि त झन् वात्तै 16मा जोइन गरेपछि 17को आन्दोलन भेट्यो। त्यो जग जग आन्दोलनमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यति बेला सिकियो।
हजुर
त्यहाँदेखि यता चाहिँ अब अहिले लगातार रूपमा गरिरहेको छु।
ए
अहिले त्यो फेसबुकमा पेजहरू छँदैछ, आफ्नो पनि छ, युट्युबमा पनि पठाइन्छ।
हजुर।
अनि केटिभीसँग जोडेर अनि अब विभिन्न यस्तो बङ्गला च्यानलहरू छ, अरू प्लेटफर्म अरू सोसियल मिडियासँग जोडिएर काम गरिँदैछ अहिले चाहिँ।
हजुर हजुर। तपाईँले चाहिँ धेरै खटेर पनि गर्नु भइरहेको छ नि त। अब अहिले चाहिँ हाम्रो कालेबुङमै हेर्नु पर्दाखेरि पनि पत्रकारिताको क्षेत्रमा धेरैले काम गरिरहेको छ होइन। अहिले त अब यो डिजिटल मिडियाको जमानामा त झन् धेरै नै पत्रकार आएको छ भनौँ न है। अनि तपाईँले चाहिँ तर त्यो जहाँ घटना घट्यो त्यो घटित ठाउँतिर पनि गएर समाचार सम्प्रेषण गरिराख्नु भएको छ। त्यस्तै ठाउँहरू छ भने पनि तपाईँले खोजी तलासी गरेर पनि निकाल्ने कामहरू गरिराख्नु भएको छ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै खटेर गर्ने पत्रकारमा चाहिँ आउँछ भनौँ न अब तपाईँको नाम है।
धन्यवाद तपाईँलाई।
होइन, हामीले हेर्दाखेरि पनि त्यस्तो आउँछ। त्यो सँगसँगै तपाईँ चाहिँ धेरै विवादको घेरामा पनि हुनुहुन्छ नि है।
त्यो त अवश्य हुन्छ पनि।
हजुर।
रेखाजी, यो ठ्याक्कै कुरा आउँदा चाहिँ नि अलिकति म जोड्न चाहेँ क्या। अब प्रिन्ट मिडियामा हामीले गर्दाखेरि
हजुर।
आज यस्तो यस्तोले यस्तो ठाउँमा धर्ना दियो, यो विषयमा माग, उनीहरूको माग यो छ भनेर आज हामीले गऱ्यौँ भने न्युज आउँछ भोलिपल्ट।
भोलिपल्ट, यस।
भोलिपल्ट न्युज आउँदाखेरि त्यो
कतिवटा त सर्ट आउट भइसकेको हुन्छ।
कतिपल्ट मान्छेहरूको नलेजमा पुग्दैन पनि, पेपर कतिजनाले पढ्छ, ती वरिपरिको। अब डिजिटल मिडियाले अब एउटा राम्रो नराम्रो दुई पक्ष छ नि त होइन, त्यसै भाइरल हुने। अनि अर्को कुरा चाहिँ के भने मैले के देखेँ, किन चाहिँ आयो डिजिटल मिडियामा भन्दाखेरि चाहिँ हामीले त्योभन्दा अगाडि त हामी साहित्य क्षेत्रमा नि त म त कविता लेख्थेँ है। समाजमा जुन कुरो घटित घटनाहरू छ ती घटनाहरूलाई छिट्टो समाज अघि ल्यायो भने त्यसले छिटो क्रिया प्रतिक्रिया क्या, छिटो एक्सन हुन्छ, रियाक्सन छिटो दिन्छ।
हजुर।
अनि डिजिटल मिडियाले त्यो कुरो दियो।
हजुर।
अब अहिले हेर्नुहोस्, कुनै कहाँनिर अब अमेरिकाको कुनै कहाँनिर अब यस्तो भइरहेछ, तत्काल एकजना कुनै बालिकामाथि यस्तो भयो अरे या कुनै युवतीमाथि यस्तो भयो अरे बाहिर देशको सिङ्गापुरको, हामी तत्काल यहाँ आउँछौँ, त्यसको तत्काल रियाक्सनमा के के गर्नुपर्ने गरिहाल्छौँ।
हजुर।
अब हौ त्यो चाहिँ कसरी समाजमा त्यो ओहदामा बस्ने व्यक्तिहरू समक्ष, सरकारी निकाय समक्ष पावरफुल कसरी बनाउन सक्छ भनेर चाहिँ मैले त्यसलाई फोकस गरेँ।
हजुर।
त्यही हिसाबले सक्दो सुनेर होइन, प्रिन्ट मिडियामा के हुन्थ्यो अधिकतर प्रायः पनि अब अहिले पनि अधिकतर पत्रकारहरू फोनमा सुनेर अरूले जे जे बताउँछ त्यो लेखेर छाप्छन्।
हजुर।
अहिले पनि छ।
हजुर।
मैले पनि हिमालय दर्पणमा त्यहाँसम्म गरेको, जहाँ पुग्न सकिँदैन।
हजुर।
मेरो प्रयास चाहिँ के हो, जहाँ घटना भइरहेछ त्यहाँ पुग्ने, मेरो आँखाले जे देखेको छ त्यो समाजलाई ल्याइदिने, अनि यसरी कुरा उठान गरिदिने कि तत्काल त्यसको प्रभाव परोस्, त्यो समाचारले त्यो सोसाइटीलाई, ती सरकारी निकायलाई, ती सम्बन्धित व्यक्तिहरू समक्ष पुगेर तत्काल रियाक्सन होस् भन्ने मेरो ध्येय हुन्थ्यो।
हजुर।
अनि गरियो पनि।
तपाईँको ध्येय चाहिँ, हजुर, तपाईँको ध्येय चाहिँ तत्काल जो पनि त्यो अवस्थामा छ है, जसले पनि दुःख र पीडाहरू भोगिरहेको छ त्यो अवस्थाको मान्छेलाई तत्काल सरकारबाट सहयोग आओस् भन्ने खालको हो तपाईँको ध्येय। तर के तपाईँले त्यो गर्नुभएकोमा सरकारबाट पाएको छ त?
बहुत भयो, बहुत।
तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
धेरै खुसी लाग्छ, धेरै सन्तुष्ट छु। त्यसले गर्दा त अहिलेसम्म म सबै कुरो बिर्सेर यही क्षेत्रमा छु। किनभने मैले गएर एउटा समाचार गरिदिँदाखेरि, एउटा भिडियो देखाउँदाखेरि, भलै म वरिष्ठ पत्रकार नहोला, ठुलो पत्रकार म नहोस्, तर मैले एक ठाउँमा गएर त्यहाँको अवस्था देखाइदिएर जुन ओहदामा बसेका मान्छेलाई, जुन जिम्मेवारी लिएर बसेको जनप्रतिनिधिलाई कुरी कुरी लाग्ने अवस्था छ भने त्यो ठाउँको केही रूपान्तर हुँदैछ, केही नयाँ कुरा बनिँदैछ भने बनिएको पनि छ। धेरै यस्तो बाटोहरू त कति बनियो भने, भन्नुको मतलब जहाँ हामी यस्तो हेर्छौँ नि, कुनै जनप्रतिनिधिहरूले, कुनै नेताहरूलाई, अब सत्तामा बस्ने मान्छेहरू जो जो हुन्छ नि, उनीहरूलाई सम्बन्धित निकायमा बस्ने मान्छेहरूलाई थाहा हुँदैनन् यहाँ कुरो के भइरहेछ भनेर। तर हाम्रो काम के हुन्छ, हामी देखाइदिने हो। फर इक्जाम्पल हेर्नुहोस् न, कालेबुङ जिल्ला अस्पतालको त्यो जुन कति ठुलो काण्ड हो, फेरि अस्पतालभित्र गएर भिडियो गर्नु भनेको त ठुलो उयो हो नि त। तर पनि मैले त्यो जम्मै कुरालाई बिर्सेर भिडियो गरेँ।
हजुर।
तत्काल रियाक्सन भयो नि त, आउनु पनि भयो, जिटिएका स्वास्थ्य विभागका सभासद पनि आउनुभयो, रडाको मच्यो नि त, ठुलो भयो। त्यसले के भयो, बहसमा ल्यायो नि त।
हजुर।
बहसमा आइसकेपछि केही न केही समाधान त हुनु पर्यो।
हजुर।
तत्काल छाना फेरिने काम भयो, सभासद आएर छाना फेरियो। त्यहाँदेखि भित्र के के छ त, सतर्क भयो नि त। जे नराम्रो हुँदै गरेको, जे नराम्रो हुनेवाला कामहरू छ त्यो त त्यहाँदेखि उता त्यो बन्नोस् या नबनोस्, तर त्यहाँदेखि उता नराम्रो काम त हुँदैन नि त। एउटा सतर्कता पनि भयो नि त।
त्यो सँगसँगै त तपाईँले टिस्टामा जुन चाहिँ एकदमै भयावह बाढ गयो, त्यसको पनि त तपाईँले समाचार सम्प्रेषण गर्नुभयो, त्यहीँ गएर धेरैपल्ट तपाईँले आवाज उठाउनुभयो।
टिस्टा बाढी स्थिति हो।
त्यस विषय चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? के त्यहाँको मान्छेले न्याय पाए त? त्यहाँको मान्छेले सरकारबाट कुनै सहुलियतहरू पाए त?
एउटा यस्तो हुन्छ, एउटा समाचार हुन्छ, हामी न्युज भ्युज भन्छौँ नि होइन, हामी दुइटै देख्छौँ रेखाजी।
हजुर। हजुर।
समाचार के हो? जसलाई मैले बताएर भन्ने समाचार सेम त्यस्तै। अब टिस्टा त्यस्तो भयो, टिस्टा बाढी आइसकेपछि न्युज त भइहाल्यो, टिस्टा फ्ल्यास फ्लड भयो, बाढी आयो, घर बगायो, बाटो भत्क्यो, मानिसहरू बिचल्ली भयो, सक्यो।
हजुर। हजुर।
त्यहाँदेखि उता चाहिँ त्यो बाढीलाई लिएर, त्यो अवस्थालाई लिएर राजनीति सुरु हुन्छ। कस्तो राजनीति सुरु भयो हेर्नुहोस् त। अब हामीले भन्दै थियौँ, अब हुनु पनि अब जिटिए सत्ता हो, हामीले भन्छौँ कसलाई, अरू विमल गुरुङलाई भन्ने कुरा आएन, अजय रोडलाई भन्ने कुरा आएन, यहाँ छेनछेनो अरू नेताहरूलाई भन्ने कुरा आएन, हामीले सत्तालाई भन्छौँ।
हजुर।
सत्ताको जिटिए, जिटिएको पहाडको एउटा व्यवस्था हो। कुनै पार्टीको आफ्नो यो के भन्छ त्यो पार्टीको जिटिए त एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन अब उहाँ उयस पावरमा छ, सत्ता त्यही पार्टीको त्यो उयसमा चल्ने त होइन नि त। जिटिए भनेको सर्व पहाडको एउटा प्रशासन, एउटा व्यवस्था हो, जुन व्यवस्थामा बसेका व्यक्ति छन्, पद छ।
हजुर।
अनित थापाज्यू जिटिएका मुख्य कार्यपाल हुनुहुन्छ, उहाँ चाहिँ अभिभावक, पहाडको अभिभावक हुनुपर्छ।
हजुर।
अब बिग्रियो भने कसलाई भन्ने? उहाँलाई भन्नुपर्ने।
अभिभावकलाई भन्नु पर्यो नि त।
सबैभन्दा पहिला उहाँलाई गुहार लगाइसकेपछि उहाँले आएर गर्नु पर्यो। सही तरिकामा भइरहेको छैन काम, हामी देखिरहेका छौँ यो सही तरिकाले भएको छैन, काम हुनुपर्ने कताबाट हो तर हुँदैछ कताबाट भनेर हामीले त्यो देख्न थालिसकेपछि हामीले बार बार त्यो यहाँ बिग्रेको छ काम, यहाँ बिग्रेको छ, यहाँ यस्तो भइरहेछ भनेर हामीले देखाउन थाल्यौँ। हामीले देखाउँदा फेरि के भयो, हामीले तपाईँको अनुहारमा लिपस्टिक यता लिपिरहेको छ अरे, यहाँको गाजल यस्ता भइरहेछ, मैले तपाईँ भने रेखा चाहिँ तपाईँको लिपस्टिक पुरी उयो मेटिएको छ, यो काजल यता आइरहेको छ भनेर मैले तपाईँलाई भनेँ भने तपाईँले रिसाउने हो, मेरो आँखामा हेर्छस्, मेरो ओठमा हेर्छस् भन्ने कि पुछ्ने, धन्यवाद भनेर पुछ्ने। तर यहाँ चाहिँ विरोध गर्यो,
होइन,
त्यो नजरले हेऱ्यो क्या, खालि विरोध गर्छस्।
हजुर हजुर।
अरे हामीले जे जे भन्दैछौँ त्यो ठ्याक्क काम पऱ्यो, हिरो को हुन्छ? हिरो त उनीहरूै हुन्छ। देखाइदिँदा आजकल बिग्रेको भन्दा बनाउने धेर, देखाउने धेर छ समाजमा।
हजुर हजुर।
हेर्नुहोस्, जे बिग्रिरहेको छ, जे भइरहेको छैन नि, त्यो देखाउने बिरलै छ, थोरै छ। त्यो थोरैमा म पर्छु। बनिने त देखाउने धेर छ नि।
होइन, पत्रकारितालाई चाहिँ सत्य र निष्पक्ष भनिन्छ नि त।
हो हो
अनि तर तपाईँहरूलाई चाहिँ जहिले पनि त प्रायै भनौँ अधिकांश तपाईँहरूले गर्नुभएको समाचारमा चाहिँ विपक्षी दलको प्रभावमा आएर चाहिँ तपाईँहरूले अहिले सत्तासीन जो हुनुहुन्छ उहाँहरूको विरोधमा बोल्यो भन्ने खालके पनि कुराहरू आउँछ नि त।
आक्षेप लागिरहेको छ होइन।
यस्तो खालके पनि आउँछ नि त, के यो पक्का हो त?
अब हेर्नुहोस्, हामीलाई कसले लगाइरहेको छ आक्षेप भन्दा त कहीँ न कहीँ सत्ताधारी पार्टीले लगाइरहेछ। सत्तामा कसको छ? जुन अब सत्ताधारी पार्टी छ त्यही पार्टीको कार्यकर्ताहरूले लगाइरहेछ।
हजुर।
भन्नुको मतलब उनीहरूको जुन गलत छ, उनीहरूले जुन काम गराइ ठिक छैन, त्यो हामीले औँलाएका छौँ।
होइन, फेरि तपाईँहरूले चाहिँ
हामी सुन्नुहोस्, अनि उमेशको विरोध कुनै जनताले गरेको छैन नि। यदि उमेशले गलत देखाउनु हो भने आज दूर समीपवर्ती इलाकातिर पनि, कालेबुङको सुदूरवर्ती समीपवर्तीदेखि लिएर सुदूरवर्ती ठाउँसम्म पनि उमेशलाई बोलाउँछ, उमेशले यहाँको सही न्युज भनिदिन्छ भनेर जनताले त मलाई बोलाइरहेछ। अब पत्रकार कसको भन्दा म त सत्ताको त होइन, पार्टीको त होइन, म त जनताको। जनताले त मलाई बहिष्कार गरेको छैन नि त।
तर धेरैवटा ठाउँबाट, कतिवटा ठाउँबाट त तपाईँहरू बोयकट पनि हुनुभयो नि त, होइन?
बोयकट पार्टीले गरेको, मैले भने त अघि सत्ताले गरेको बोयकट मैले भनिहालेँ नि।
हजुर। त्यहाँको मान्छेहरूले चाहिँ, त्यहाँको जनताले चाहिँ?
किन बोलाइरहेछ त, गरिरहेछ त। हिजो जस्तै तपाईँले हेर्नु भएन, धाप देखि मुनि भस्मे गाउँमा बाटो छैन।
हजुर। त्यहाँबाट त तपाईँहरूलाई बोयकट भएको थिएन नि त?
समष्टि त जम्मै हो नि, कालेबुङको जम्मै समष्टिबाट हामीलाई बोयकट गरेको छ।
ए। धापको अवस्थाबारे पनि अलिकति प्रकाश पारौँ न है।
समाचारमा मैले पारिदिइहालेको छु जम्मै दर्शकहरूले।
हजुर।
अहिले अब यो मनको कुरामा यो अर्को जान्छ नि त फेरि तपाईँको टाइम पनि होला।
होइन, मैले चाहिँ किनभने तपाईँको मैले त्यो धापको विषयमा हेरेँ नि त।
धापको नि अब हेर्नुहोस् है, भारत स्वाधीन भएको कति वर्ष भयो हेर्नुहोस् त। भारत स्वाधीन भएदेखि यता केवल 100 डेजबाट त्यहाँ सिँढी सिँढीको 474वटा सिँढी बनिएको छ, त्यो बाटो बनियो। त्यहाँदेखि उता अहिलेसम्म गाडी कुद्ने बाटो बनिएको छैन। बाटो खनिएछ, बाटो खनिएको छ। त्यो बाटो खनियो, एमएलए इलेक्सनको ठिक अगाडि बाटो खनियो, जनताले भोट दिए बाटो खन्ने भनेर जित्यो, तर बाटो बन्द भयो, अहिले छैन।
ए। हजुर। अब यो 26को इलेक्सन अगाडि बनिन्ला नि त।
अब त्यो बनिएला त बनियो भने राम्रै हो, हाम्रो सबैको जनताको त्यही हो। तर यतिका वर्षसम्म नबनिने। अब तपाईँले भन्नु भने 26को इलेक्सनसम्म बनिएला, किन हामी 26को इलेक्सन हेरिरहेको छौँ?
हजुर।
तपाईँले यो कुरा ठक्कै मनमा कसरी आयो 26को इलेक्सन? इलेक्सन चाहिँ बाटो बनिने इलेक्सन हो।
होइन, अब अहिलेसम्म त हाम्रो त्यस्तै चलिरहेको छ भनौँ न त। अब भोट माग्नु आउँछ, अब सबैभन्दा फर्स्ट कुरो मान्छेलाई चाहिएको बाटो होइन, बाटो, स्कुल, पानी होइन, यो एकदम इम्पोर्टेन्ट हो नि त।
हौ यस,
अन्त त्यही दिन्छु भनेरै मागेको हुन्छ नि त।
तर त्यही चाहिँ चिजदेखि वञ्चित छ मान्छे।
अब त्योदेखि वञ्चित छ भनिसकेपछि कमसेकम सुरुवात त भएछ, अब यो नेक्स्ट इलेक्सन अगाडि त सायदै पूर्ण होला नि त भन्ने नि।
त्यसको लागि चाहिँ त्यहाँ मैले बुझ्दा चाहिँ वन विभागले बन्द गरेको रहेछ।
ए।
वन विभागले बन्द गरेको कारण चाहिँ एनओसी दिँदैन। एनओसी तब दिन्छ जब त्यो प्रोजेक्ट एन्ड प्लान त्यसको आइसकेपछि, वर्क अर्डर आइसकेपछि, सबै डिपिआर बनिसकेपछि त्यो चाहिँ बुझाउनुपर्छ वन विभागलाई।
अँ, अँ, अँ,
किनकि कुनै पनि ठाउँमा परियोजना एकैचोटि वन विभागले बन्द गर्दैन नि।
अँ,
एनओसी तब दिन्छ कि उनीहरूलाई पनि जवाब दिनुपर्छ, यो बाटो बनिँदाखेरि कतिवटा रुख काट्यो, त्यसको बदलीमा कहाँनिर रुख रोपिँदैछ, बिरुवा कहाँ रोपिँदैछ, कति यसले ड्यामेज हुँदैछ।
उम्, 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 उम्,
तर त्यो चाहिँ भयो अब मेरोमा पावर छ भन्दामै ड्याम ड्याम मसिन लगाएर गयो बाटो खन्ने।
उम्,
त्यो खनिसकेपछि त्यहाँका मानिसहरूले यति डरलाग्दो पिर भोग्यो, प्रत्येक वर्षै बर्खामा खोला बगेर गाउँ पस्दो रहेछ त्यो बाटो खोल्सा भएर।
उम्, उम्, ए, अँ, अँ,
अब आवाज यस्तो उठिरहेछ अहिले, अब यतिको वर्षसम्म 5 वर्षको अन्तरालसम्म बाटो छैन।
उम्,
अन्त अब त यो पालि त नो रोड नो भोट भन्ने नारा किन उठ्छ नि त?
अँ, अँ,
डबाडोल स्थिति छ क्या यो कुराहरू।
हजुर,
मैले भन्न चाहेको यो होइन काम गरेका छैनन्, यो अहिलेको सत्तालाई मात्रै दोस्याएको होइन।
उम्, उम्,
पहाडको कहिलेदेखि, मैले अघि तपाईँलाई भनिहालेँ, भारत स्वतन्त्र भएदेखि यता बाटो बनिएको छैन, माने त्यति बेलादेखि नै।
उम्,
अब यो हामीले भन्यो भने के हुन्छ, जिटिएको विरोध गरेर मैले कुरा गर्दैछु भारत स्वाधीनदेखि यता
या,
सबै व्यवस्था आयो नि त। दागो पापा आयो, विमल गुरुङ आयो, विनय तामाङ आयो, अब अनित थापा।
उम्,
अहिले जो छ दायित्वमा जिम्मेवारी बोध त उसले गर्नु परेन।
उम्, उम्,
म बारम्बार भन्छु, टिस्टाको हेर्नुहोस् जुन अवस्था भयो, मैले सिधै गएर अहिलेको सत्तालाई कहिले लगाएको छुइनँ।
उम्,
यो कसले गर्दा हो? जब एनएचपिसीको ड्याम बनियो टिस्टामाथि, कति बेला दागो पापाको अन्त, विमल गुरुङको उदय, विनय तामाङ, त्यसपछि अहिले आयो अनित थापा।
उम्, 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 उम्,
सबै खुसी भयो। अनित थापाज्यू आउने बित्तिकै भन्नुभएको थियो हामी सक्षम छौँ, कति राम्रो कुरा।
अँ, उम्,
तर एक्चुली त्यो होइन। तर अवस्था योसम्म यहाँसम्म आइपुग्नुको अवस्था कारण के हो भन्दा त एनएचपिसीको दुईवटा प्रोजेक्ट, त्यो दुईवटा प्रोजेक्टलाई पास गर्ने सरकार सत्ता को थियो त त्यति बेला?
उम्,
दागो पापा र विमल गुरुङ। भानु लामाज्यू किन घरिघरि यो कटघरामा उभिन्छ एनएचपिसीको प्रोजेक्ट आउने बित्तिकै?
उम्,
उहाँलाई त एक समयको अब पेसोकको भानु लामाज्यू जुन सभासद सब उहाँदेखि त डराउँथे त्यो स्थितिमा।
उम्, हजुर,
त्यो स्थिति त अहिले छैन नि त।
उम्,
अहिले त डिजिटल युगले मलाई कुटोस्, म एउटा भिडियो बनाएर हालेँ भने म हाइलाइट हुन्छ होला, ऊ झर्छ बरु।
उम्, उम्,
अहिले हामी त्यहाँसम्म आइसकेका छौँ। कसैले यो स्वतन्त्र यो डेमोक्रेसी कसैले मैले ल्याएको भनेर भन्छ भने यो सरासर गलत हो रेखाजी।
उम्,
यो समयले बनाइदिएको। तपाईँले तपाईँको नानीलाई जुन अहिले संस्कार दिइरहनु भएको छ, जुन स्वतन्त्र दिइरहनु भएको छ, तपाईँले आफै त्यो स्वतन्त्र लिनुभएको थियो?
उहुँ,
भएको थिएन। मैले पनि लिइनँ नि त।
अँ,
आमा बाउको त्यो एउटा रकढकमा हामी थियौँ। त्यति बेला न डिजिटल मिडिया, हामी खेटाखेटी हुँदा होइन। अब अहिलेको यो समय जम्मै युगले परिवर्तन गरिदिन्छ, त्यो समयकाल परिस्थिति भनिन्छ नि, अब अहिलेको डिजिटल युगले गरिदिन्छ। हौ यो कुराहरू छ। अब त्यसको इतिहास जानु पऱ्यो भने एनएचपिसी हेर्नु पऱ्यो नि त। अहिले बाटोको अवस्था हेर्नुहोस्, बारम्बार हामी त्यही भन्दैछौँ।
हजुर।
बाटोको अवस्थादेखि लिएर यो जम्मै टिस्टाको यो अवस्था कसले गर्दा? एनएचपिसीले गर्दा हो नि त। सबैले भनिरहेका छन्, बुद्धिजीवीदेखि लिएर वैज्ञानिकदेखि लिएर पर्यावरणविददेखि लिएर सर्वसाधारण जनता सबैले भनिरहेका छन्।
हजुर।
एनएचपिसीको प्रोजेक्ट त्यहाँ लु यहाँ बनाउनु ओके भनेर दिइसकेपछि सरकारको प्रोजेक्ट हो, एनएचपिसीको प्रोजेक्टको विरोध होइन, तर त्यो विकासले निम्त्याउने विनाशदेखि चाहिँ गाउँठाउँलाई कसरी सुरक्षित राख्न सकिन्छ त, यसको चाहिँ अगाडि नै उनीहरूले यो के अरे ध्यान दिएर होइन, दीर्घ यो एकदम दूरदर्शी नजर राखेर चाहिँ काम गरेको भएदेखि यो स्थिति आउँथेन नि त। अब डबडोल 105 घरको मात्रै होइन कुरा, अब अहिले आएर त डल्लै टिस्टाको छ। हामी कुरा गर्छौँ जनताको, पिर परिरहेछ है, तर त्यहाँनिर अब दुई चार मान्छेहरू पठाउँछन् होइन, हामी यो विरोध गर्छस् तैँले, यसको विरोध। हामी को हौँ र विरोध गर्ने? हामी किन सत्ताको विरोध गर्नु?
होइन, यस्तो भनाइ छ नि त, तपाईँले जति पनि समाचार सम्प्रेषण गरिराख्नु भएको छ त्यसमा चाहिँ खालि अहिले सत्तासीन पार्टीको विरोधको मात्रै छ, उहाँहरूले गरेको काम चाहिँ तपाईँले देखाउनु भएको छैन भन्ने खालको छ नि त। उहाँहरूले नगर्नु भएको त होइन नि त, गरि नै राख्नु भएको छ।
योभन्दा अगाडि पनि देखाएको नि रेखाजी।
हजुर।
एमएलए इलेक्सनमा मलाई अझै थाहा छ, रुदेन सदा लेप्चाज्यू जो एमएलए हुनुहुन्छ नि, उहाँ एमएलए इलेक्सन उठ्नुभन्दा अगाडि म यस्तो ठाउँ ठाउँ गएर बाटो नबनिएको ठाउँको न्युजहरू गरेको मैले।
हजुर। हजुर।
तपाईँलाई अझ पनि थाहा छ होला, यो लाभादेखि पर हाम्रो पुकर भाइको गाउँ के अरे गाउँ के ठाउँ भन्छ, त्यो बस्तीमा गएर नि यति बिना ठाउँ छ जहाँ चाहिँ अहिले पनि बाटो बनिएको छैन। अब त्यो ठाउँमा गएर एमएलएको इलेक्सनमा उठ्ने रुदेन सदा लेप्चाज्यूले गएर भन्नुभयो हामी बाटो बनाइदिन्छु। अब त्यहाँका मानिसहरूले के सोच्छन् त, यत्रो वर्ष नबनिएको पीडित भएर आएको छ, अब पनि नबनिँदाखेरि के सोच्छ भनेपछि मैले त्यति बेला आवाज उठाउँदा विमल गुरुङको विरुद्धमा बोलेको हो त त्यो भन्नु, आवाज उठाएको हो त त्यति बेला हामीले, उनीहरूको सत्ता थिएन त त्यति बेला, एमएलए भर्खर उहाँ उठ्नु हुँदै थियो। अनि हामीले गर्दै गरेको न्युज पछि पछि उहाँहरू जानुहुन्थ्यो, गयो। सेम यही तपाईँलाई थाहा छ होला, एमपी राजु विष्ट इलेक्सनमा उठ्दा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, एमपी इलेक्सनमा पनि कस्तो एमपी चाहिन्छ भनेर मैले एपिसोड चलाएको थिएँ। त्यसपछि एमपी इलेक्सनमा यो यो समस्या छ, राजु विष्ट उठ्यो, राजु विष्टले के के काम गर्नुपर्ने थियो त्यो माथि पनि मैले गरेँ। उसले कहाँ कहाँ के के भनेको थियो, यो यो गरेको छैन भनेर गर्ने पनि म। अब हेर्नुहोस्, अब अहिले टिस्टाको अवस्था हेर्नुहोस् न, मेन मेन टाउको को एउटा जिटिए, एउटा राजु विष्ट। जिटिए भनेको चाहिँ स्टेटलाई प्रेसर गरेर स्टेटबाट सहुलियत ल्याएर परिवारलाई, पीडित परिवारलाई दिने हो। राजु विष्ट भयो सेन्ट्रलबाट परियोजना ल्याएर उसको जुन सुविधा सुख सुविधा जे छ त्यो चिज ल्याएर दिने हो। तर काम भएको छ त दुई पक्षबाटै भएको छैन नि त। काम कसले गर्दैछ? अजय एडवर्डले गर्दैछ। फेरि अजय एडवर्ड चाहिँ को हो? कुनै सत्ता पनि होइन फेरि। अब तपाईँको दायित्व नहुँदा हुँदै तपाईँले काम गर्नु हुँदैछ भने तपाईँको न्युज नगरेर कसको न्युज गर्छ त मान्छेले? देशमा भाजपाको सरकार छ, अहिले राहुल गान्धी को हो? कोही हो सत्तामा छैन, तर राहुल गान्धीको हिँडाइ, राहुल गान्धीको बोलाइ, राहुल गान्धीको पोइन्ट अफ भ्यूलाई मान्छेले किन रुचाउँछन्, मान्छेले किन हेर्छन्, मोदीलाई किन हेर्दैनन्? त्यही मोदीको विरोध माने आलोचना गर्छन्। सरी मैले विरोध भने, विरोध म बारम्बार भन्छु, यो विरोधमा जुन आउँदैछ नि कुरा वास्तवमा विरोध होइन, आलोचना, क्रिटिसिजम गर्ने एउटा संस्कार हुनु पऱ्यो नि त। तपाईँको नानीलाई अहिले केही पुगेको छैन भने पनि तपाईँलाई आलोचना गर्छ, मलाई यो लुगा भएन। मैले भन्यौँ त, दसैँको लुगामा हामीलाई आमा बाउले जस्तो नपाउँथ्यो त्यस्तै लुगा ल्याएर हामी लगाउँथ्यौँ। अहिले त्यो छैन, मलाई यो पेन्ट भएन, क्रिटिसाइज, तपाईँले लुगा लाउनु भएन, नानीले हामीलाई गर्छ, त्यसलाई हामीले विरोध भन्नु, त्यसलाई हिर्काउनु, कुट्नु भएन नि, हामीलाई जस्तो कुट्नु भएन नि त्यो त। आलोचना गरेको, मैले गरेको आलोचनामाथि कतिको फोकस। ती मानिसहरू, ती अहिलेको व्यक्तित्वहरू जसले चाहिँ मोदीको बतखुवाई गर्छन्, मोदीको आलोचना गर्छन्, राहुल गान्धीको वाहवाह गरिरहेका छन्, सेम यता त्यस्तै छ त। अनित थापाले गर्नुपर्ने काम अजय एडवर्डले गरिरहेछ त। कसले यो अवस्था छ भनेर हामीले देखाउने हो समाजमा, यो कुरा हो। रेखाजी, कस्तो गरेर लाग्यो सोच्नुहोस् त। अब हामीले गरेको कुरा विरोध भनेर सोच्छन् मान्छेले, वास्तवमा त्यो विरोधको आँखाले तपाईँहरू नहेर्नुहोस् होइन।
होइन, मैले अघि पनि
आलोचना हो, आलोचना हुनुपर्छ।
भनिहालेँ नि त, कालिम्पोङमा मात्रै हेर्नु हो भने पनि पत्रकारहरू त तपाईँ एक्लै मात्रै अथवा एकाध दुई मात्रै त हुनुहुन्न नि त, थुप्रै हुनुहुन्छ नि त।
धेरै छन्, छैन।
तर वाद विवादमा चाहिँ यो तपाईँसँग एकाध दुईजनाको मात्रै वाद विवाद भइरहेको हुन्छ नि त।
त्यही त हाम्रो त्यही त हो, दुनियाँले देखाउँछन् राम्रो कुरा, बनिएको कुरा, हामी देखाउँदैन नि त बनेको। जहाँ बिग्रेको छ हामी त्यहाँ देखाउँछौँ। तपाईँहरूले हामीले भत्किएको कुरा देखाएको छु भने लु अब हेर्नुहोस्, धापबाट ओह्रालो जानुहोस्, 447वटा सिँढी चढेर झरेर तपाईँ भस्मे जानुहोस्, त्यसपछि तल बस्ती जानुहोस्। बाटो नबनिनु पछिको धेरै कारण हुन्छ, धेरै राजनीति पस्छ है, त्यहाँ गाउँठाउँमा एकरूपता हुँदैन, कतिले श्रेय लिनु खोज्छ, यस्ता अनेकौँ कारणहरू हुन्छ। तपाईँले काम गर्न चाहनुहुन्छ भने त्यो जम्मै कुरालाई पन्छ्याउनुहोस्, काम गर्नुहोस्, लु देखाउनुहोस् त हिरो को हुन्छ, तपाईँ हिरो हुन्छ नि त। टिस्टामा 3वटा रातो छानालाको घर बनाउनु भयो तपाईँहरूले, यति बिना भिडियो भाइरल गर्नुभयो क्या तपाईँहरूले। त्यसपछि हामीले घर बनाएको भाइरल गरेनौँ, वाच गऱ्यौँ, त्यो घर पनि बस्ने लायकको भएन, त्यो घरमा मानिस बसेनन्। तपाईँले बनाएर दिएको घरमा चाहिँ बाढ पीडित बसेन भने तपाईँलाई कुरी कुरी नलागेर कसलाई लाग्छ त? भत्क्यो त्यो घर। त्यो घर त्यसलाई भनिन्छ जसले सुरक्षा दिन्छ, बर्खादेखि, पानीदेखि, हुरी बतासदेखि, हरेक समस्यादेखि, चट्याङदेखि, हरेक बाधादेखि चाहिँ जोगाएर राख्छ घरले। तर त्यही घर चाहिँ फेरि धस्केर मर्ने अवस्थामा पुगेको छ भने के हुन्छ त? त्यो सठिक हो र? होइन नि त। त्यो ठिक गर्नु परेको परेन, यो ठिक भएन नि त भनेर हामीले आवाज उठाउँदा चाहिँ विरोध गरेको भन्छ रेखाजी। खासमा चाहिँ त्यो त्यति मात्रै हो, त्यस्तो डावाडोल स्थिति छ। अब म आफै पनि कालीझोडामा बस्छु, कालीझोडा यहाँ छ, टिस्टा बाँध मुनि छ। भोलिको दिनमा हुनसक्छ कालीझोडामा पनि त्यो स्थिति हुन्छ। आज टिस्टाले जितेको छ भने भोलि कालीझोडाले पनि जित्छ नि त। आइ त पर्छ नि प्राकृतिक आपदा, अहिले मात्रै होइन। एउटा लेक त फाट्यो, लोनाक लेक एउटा त फाट्यो, त्यस्तो त लेक त कति छ कति छ ब्रस्ट हुने, अझ धेरै छ। अब अहिले अवस्था हेर्नुहोस्, यो त अब एज it is यो भयो, घट्दैन, टिस्टाको जल स्तर घट्दैन, अब बढ्दै जान्छ। तब घट्छ जब बलुवा त्यो पहिलाको टिस्टाको गहिराइमा पुनः फर्काएर ल्याएन भने टिस्टा बढ्दै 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 जान्छ।
अन्त फेरि त्यहीँनिर त्यो बलुवा निकाल्नु दिँदैन नि त।
बलुवा निकाल्नु दिँदैन होइन, त्यसको निकाल्ने पनि त एउटा क्राइटेरिया छ, त्यसको एउटा प्रोजेक्ट एन्ड प्लानिङ छ। साइडको बलुवा मात्रै निकालेर त भएन नि त, यो त ड्रेजिङ गर्नु पऱ्यो नि, सिस्टम छ नि त। कहाँ भन्दाखेरि त टिस्टाको मुनिको बलुवा निकाल्नु पऱ्यो नि त, जहाँ बगिरहेछ त्यसलाई त त्यहाँ ल्याउनु पऱ्यो नि त। अब जहाँ तपाईँले देख्नुहुन्छ बलुवा निकाल्नु हामीलाई दिँदैन भनेर भन्छ होइन, त्यो साइडको बलुवा निकाल्नु होइन, त्यसलाई चाहिँ भनिन्छ कोइरी खनन भनिन्छ त्यसलाई चाहिँ। फेरि साइडको बलुवा निकाल्यो भने के हुन्छ, खोला अझै उता फर्क्यो होइन, फर्के फर्केन, अनि त्यसले झन् धस्कायो भने निकाल्नु त ड्रेजिङ मसिन अहिले कति कतिवटा इक्विपमेन्टहरू छ, कस्तो कस्तो उपकरणहरू छ भन्नुहोस्, समुद्रमा चाहिँ पुल बनाइदिन्छ। अनि यो नाति यो टिस्टाको गहिराइ घटाउनु कति टाइम लाग्छ मान्छेलाई?
ओके, टिस्टाको अलिक लामै भयो है, नगरौँ होला है।
सक्यो। यस्तै हो, टिस्टाले धुलाई खाएको हो नि।
टिस्टाले धुलाई खानु भयो है, धुलाई खाएर पनि छोड्नु भएन।
ओ कस्तो मजा। किन छोड्नु, मेरो काम हो, मेरो धर्म हो होइन। तपाईँको धर्म पोडकास्टमा जस्तोसुकै मान्छे उसलाई मजाले आएर बात गर्ने हो। तपाईँको पोडकास्ट हरेक समयमा हरेक ठाउँमा त्यो दर्शकको समयमा तपाईँले बनाएर दिने हो, तपाईँको धर्म हो।
हजुर हजुर।
एनजिओको धर्म, तपाईँ हेल्पिङ ह्यान्डको के हो? सेवा गर्ने काम हो, मैला छोड्ने काम हो। तपाईँहरू जान्छ छोड्छ, मेरो धर्म हो बास। म मेरो जुन लाइन छ, जनताले जुन हिसाबले हेरिरहेछ मलाई, त्यो हिसाबले काम गर्ने हो, त्यति हो बास।
अन्त अहिले भर्खरै चाहिँ तपाईँले आफ्नै च्यानल चलाउनु हुँदैछ होइन, हाइवे?
हजुर।
हाइवे सँगसँगै चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ फेसबुकमा चाहिँ फेरि तपाईँको उमेश परियार भ्लग पनि छ नि त।
त्यो इन्टरटेनमेन्ट मेरो आफ्नै लाइफ छ नि।
यो दुईटा कुराले दिग्भ्रमित हुँदैन होला मान्छे, जनता?
जनता कि म?
मतलब तपाईँले चाहिँ के देखाउन चाहनु भएको यो दुईटाबाट चाहिँ? अब एउटा तपाईँको हाइवे अलग्गै छ जसबाट समाचार सम्प्रेषण गर्नुहुन्छ, अब फेरि यतापट्टि चाहिँ अब भ्लग भनिसकेपछि त तपाईँले जे पनि गर्नु सक्नुभयो, इन्टरटेनमेन्ट है मान्छेलाई। अन्त फेरि यता भ्लगमा पनि तपाईँले समाचारहरू पस्किरहनु भएको हुन्छ नि त। अन्त यो दुइटै हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युज खालके भयो नि त।
कन्फ्युज त्यस्तो केही होइन। भ्लग के हो? एउटा इन्टरटेनमेन्ट हो।
हजुर।
म समाचार गर्न जान्छु, समाचारदेखि बाहिर उमेश परियार छ नि त। उमेश परियारले पनि खाँदै गरेको, उमेश परियारले कसरी के अरे घुम्छ, उमेश परियारले कसरी ट्राभलिङ गर्छ, उमेश परियार कसरी जिस्किन्छ, उमेश परियारले कसरी गीत गाउँछ है, उमेश परियारले अरू के के गर्छ त, त्यो जिन्दगी पनि, त्यो जीवनशैली पनि मानिसहरूले हेर्न रुचाउँछन् नि त। हेर्न रुचाउँदैनन्? जम्मै वर्ग खालि समाचार हेर्ने मात्रै छन् भन्ने छ र?
होइन, यस्तो हुनसक्छ जस्तो लागेको नि मलाई चाहिँ, किनभने हामीले त उमेश परियारलाई एज अ पत्रकार चिनिरहेका छौँ होइन, त्यसको साथसाथै हामीले साहित्यकार पनि भनेर पनि चिन्छौँ, तर विशेष गरी मान्छेले चिन्ने भनेको पत्रकार हो।
छैन नि त।
तर जतिजना पनि तपाईँसँग अब नयाँ जोडिनुहुन्छ उहाँहरूले तपाईँलाई दुईपट्टि नै फलो गर्दाखेरि चाहिँ एकपट्टि चाहिँ तपाईँको उमेश परियार भ्लग आएपछि चाहिँ मान्छेले ए भ्लगर हो भन्ने बुझ्छ कि भन्ने नि।
मान्छेको बुझाइ त्यसमा मेरो त केही छैन, मेरो काम हो जुन पत्रकारिता गर्नु पर्यो भने म यता केटिभी छँदैछ, बङ्गला च्यानल छँदैछ, अनि मेरो हाइवे च्यानल छँदैछ, त्यो मेरो पत्रकारको रूप त्यहाँ आइहाल्छ। अनि मसित इन्टरटेनमेन्ट गर्नुहुन्छ, मसित कहीँ घुम्न चाहनुहुन्छ, मिठो मिठो कुरा गर्न चाहनुहुन्छ होइन, मेरो कविता सुन्न चाहनुहुन्छ भने तपाईँ ब्लगमा आएर फलो गर्नुहोस्।
भनेपछि तपाईँले आफ्नो हाइवे पत्रकारिता च्यानल चलाउन थाल्नु भएपछि चाहिँ यता केटिभी चाहिँ छोड्नु भएको हो?
छोडेको छुइनँ नि।
यता पनि गर्नुहुँदैछ?
केटिभी मेरो होइन, केटिभी नारायण दाजुको।
हजुर।
म गर्दैछु। अब अहिले के छ, डिजिटल मिडिया म घरमै बसेर गर्छु। मेरो हाइवे च्यानल अनि मेरो ब्लग, यो दुईटाले मलाई अलिकति भए पनि कमाउने ठाउँ दिइरहेछ। केटिभीमा समाचार म दिइरहेको छु, केटिभीलाई दिने। म भन्दैछु, त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु म। अब अहिले के छ भने फेसबुकले, यो तपाईँलाई थाहा छ होला, सायद 4-5 वर्ष अगाडि जुकरबर्गले भनेको थियो, अबको 5-10 वर्ष बाद अगाडि अब उता चाहिँ मानिसहरूले रोजगार खोज्नु पर्दैन, काम खोज्नु पर्दैन, तपाईँहरू खानुहोस्, तपाईँहरू घुम्नुहोस्, जहाँ जानुहोस्, घुमेको पनि पैसा पाउँछ तपाईँले भनेर जुकरबर्गले भनेको थियो। सही परी मान्छेहरूले अब अहिले स्टार्टिङदेखि हेर्नु न, त्यो आफ्नो फोटो हालेको पनि खाएको पनि अब त्यहाँ उल्टा पैसा पाउँछ क्या। भन्नुको मतलब कन्टेन्ट। अब हरेक चिजको दुई पक्ष हुन्छ नि त। अब यो कन्टेन्ट दिनेमा पनि अघि हामी कुरा गर्दै थियौँ बाहिर होइन, कन्टेन्टको लागि त हुने देखाएर पनि कन्टेन्ट पाइहाल्छ नि है। अब मैले के दिने त समाजलाई, कतिसम्म दिने त, एउटा सीमा छ नि त। मैले मेरो व्यक्तित्वले जुन बताउँछ त्योसम्म दिएर उसले 1 रुपियाँ होस् 2 रुपियाँ होस् जब मलाई दिँदैछ भने, महिनाभरि मलाई पेट्रोल खर्च त्यहाँ दिँदैछ भने बहुत भर्तेक भयो नि त।
हजुर।
म कुनै नेतालाई गएर मलाई पनि एडभर्टिजमेन्ट देऊ भनेर पाउँदैन पर्दैन नि त, हो कि भन्नुहोस्? स्वनिर्भर भयो नि त म। नत्र त मलाई त नत्र त मलाई त कहाँ भन्थ्यो भनिँदैन नि, त्यही भएर धुला खाइएको क्या, त्यही भएर धुला बरु धुला खाइन्छ, हो कि बरु धुला खाइन्छ।
भन्नुहुन्थ्यो,
अब एकदम निस्वार्थ भावनाले गरिन्छ काम, त्यसो गर्दाखेरि चाहिँ डर छैन। नत्र त भनिन्छ नि, काम गरिसकेपछि तपाईँकोबाट मैले अब पैसा लिएर गएँ, तपाईँको बथुवा गऱ्यो भने के हुन्छ, तपाईँको मुख त फोडिन्छ नि त, यसले त मेरो पैसा लिएर गयो, हेर त मलाई नै उल्टा गऱ्यो, तँलाई त ओइ पैसा दिएँ त मैले भन्छ होइन। रियालिटीमा मेरो दोकानमा आएर 210 रुपियाँ ढेँडो खाएको जिपेको बिल देखाएर धऱ्यो, उमेश तँलाई पैसा दिनु छोडेछ त भन्ने छोडिदिनुहोस् बिचरा, त्यो ओहदामा बसेको मानिसहरूलाई त्यो नराम्रो मात्रै हुन्छ कि।
अलिकति है
कति समाज हेर्नु सक्छ, कहाँसम्म पुगेछ, हामीले जहाँ गल्ती देखाइरहेको छु त्यहाँपट्टि हेर्नु छैनन्, तर उल्टै हामीपट्टि अरे देखाएको गल्तीमा काम गरिदिनुहोस्, राम्रो काम गरेको देखाए पनि हामीले नदेखाएको होइन है। कालेबुङ नगरपालिकाकै कुरा गरौँ भने पनि स्टार्टिङमा हेर्नुहोस्, जति हामीले देखाए नि नगरपालिकाले यस्तो गरिरहेछ, नगरपालिका उस्तो गरिरहेछ, म हामी अरू भन्दिनँ, मैले तपाईँलाई थाहा छ होला नगरपालिकाको सुरु सुरुमा जब कालेबुङमा हेलमेट र रेनकोट लाएर त्यो ठाउँमा पुगेर न्युज गर्ने यही उमेशै हुन्थ्यो हाइवेदेखि। त्यति बेर हेलमेट लाएर NH 10मा बर्खामा ज्वरो आइरहेछ र पनि त्यसलाई छैन। अहिले पनि अब मानिसहरूले के भन्छ, भाइ समाचार त गर ठिक छ, सुरक्षित राखेर है, हामी सुरक्षित राखेर गर्छौँ। र पनि हेर्नुहोस् त, म अघिदेखि त्यही भन्दैछु, ठाउँमा जब पुगेर गरिन्छ नि, ठाउँमा पुगेर देखिसकेपछि अर्कै देखिन्छ क्या। अनि त्यहाँ न्युज हाल्दाखेरि सही कुरो हामीले हाल्दा नपचेको मात्रै हो। त्यो सही कुरोलाई उनीहरूले सच्याउनु पर्यो, राम्रो काम गर्नु, पलिस गर्नु पर्यो। त्यहाँ फाटेको छ भने हामीले भनिदिइसकेपछि सिलाउनु पर्यो बस।
उमेश परियार चाहिँ एउटा साहसी मात्रै होइन, एकदमै समर्पित पत्रकार पनि हो होइन। अब हामीले हेर्दाखेरि चाहिँ अनि धेरैजना पत्रकारहरूले चाहिँ यो पार्ट टाइम पत्रकारिता गरिरहेको छ, किनभने उनीहरूको भिन्नै किसिमको रोजगार छ नि त। तर तपाईँको चाहिँ यो फुल टाइम पत्रकार चलाउनुहुन्छ है, पत्रकारितामा फुल टाइम लागि पर्नु भएको छ, एकदमै समर्पित हुनुहुन्छ। यसले तपाईँको घर परिवार चल्छ त पत्रकारिताले मात्रै?
मुस्किल पर्छ। अहिले कालेबुङ छोडेको पनि भनौँ न अब होइन, मैले प्रायः अब अहिले यहाँ नबसेको कारण पनि महँगाइ बढेर मात्रै हो। अब हेर्नुहोस् हामी अहिले कसरी चलिरहेछ भने नि, मैले ढेँडो बनाएको हेर्नुहुन्छ गोर्खाहाटमा
हेर्दैछु त, तल तल है, सिलगढी हाट।
आइतबार हप्तामा एक दिन चाहिँ आइतबार चाहिँ मेरो पत्रकारिता काम हुँदैन।
यसमा चाहिँ तपाईँले पूजालाई पनि सम्झिनु पर्यो।
होइन, पूजा त अवश्य हो नि, ऊ एक्लैले सक्दैन नि त। पूजाले किन त्यहाँ जान्छ ढेँडो बेच्नु भन्दा त हाम्रै घर चलाउनु भयो नि त, परिवार चलाउनु भयो नि त। दुई दुईजना नानी छ, गर्ल्समा पढ्छ है, उनीहरू पनि त हेर्नु पर्यो है। त्यहाँदेखि तपाईँले ढेँडो मात्रै बनाएको हेर्नुभयो होला, ठेला खोलेको होइन, यहाँ मेला ग्राउन्डमा हामीले स्टलहरू के के चाहिँ गरिनँ मैले, हरेक थोक गरेँ।
ठेला चलाउनु भयो हजुर।
अब अहिले हेर्नुहोस्, हप्तामा मलाई हप्ताभरि चल्ने एउटा 3-4 हजार भए पनि पैसा त्यहाँबाट उठ्छ गोर्खाहाटबाट। चाहे त्यो गोर्खाहाट भोलिसम्म चलोस् या पर्सिसम्म चलोस्, तर त्यतिन्जेलसम्मको निम्ति मेरो लागि एउटा आउने बाटो भइरहेछ परिवार चल्ने। जान्छु, ढेँडो बनाउँछु, बेच्छु। कतिजना आउँछन् क्या, तपाईँलाई कस्तो अप्ठ्यारो लाग्यो तपाईँलाई देखेर त्यहाँ ढेँडो बनाउँदै भन्छ कि। अन्त मैले किन भने म यस्तै मान्छेले भन्छ अम्बो तपाईँलाई देखेर कुनै के त्यो एउटा हुँदो रहेछ क्या रेखाजी। अब तपाईँले यो गर्दै जान्छ नि, अब कुनै ठाउँ पुगिसकेपछि ऊ मनका कुराहरू गर्दै रेखाजी आउनुहोस् न फोटो खिचौँ एन त्यान, एउटा सेलिब्रिटी समाजले तपाईँलाई बनाइदिइसकेपछि मान्छेको मनमा पनि त्यस्तै गइहाल्दछ।
हजुर,
कतिजना इन्फ्लुएन्सर भनिन्छ नि अहिले सेलिब्रिटी, बोल्नु पनि उनीहरूलाई घमण्ड लाग्ने खालको भएको छ। हुन त्यो चाहिँ कसरी हुन्छ म जान्दिनँ।
हजुर।
अनि मेरो त त्यो आइतबार जान्छु म, मजाले ढेँडो बनाउँछु, कोही बेला हाफ प्यान्टमा हुन्छु, कोही बेला गन्जीमा, निर्धक्क सामान बोकाइ त्यस्तै हुन्छ, पसिनै पसिना। अब त्यहाँ ढेँडो बनाइसकेपछि म पत्रकारिता बिर्सिनुपर्छ, मैले मान्छेलाई बोलाउनु पर्यो, खुवाउनु पर्यो।
सन्डे एक दिन चाहिँ तपाईँको पत्रकारिताबाट छुट्टी?
सन्डेको दिन चाहिँ एकदमै छुट्टी।
ए।
म चाहिँ त्यहाँ गएर ढेँडो बेच्छु, तपाईँहरू आइदिनुहोस् खानु, मलाई सहायता हुन्छ, परिवार चल्छ। त्यति अहिले मेरो चल्ने भनेको त्यति नै छ।
ओके।
अब घर गएपछि अब के के छ, धेरै कुराहरू यताउता गरिन्छ नि त होइन, कोही बेला के दुई पैसा आउने बाटोहरू हेन तेन यताउता गरिन्छ। त्यसले गर्दाखेरि अनि अरू ठाउँतिर पनि न्युज पठाउने काम गर्छु म।
हजुर।
थुप्रै च्यानलहरू छ, जस्तै बङ्गलामा पनि म जोडिरहेको छु, त्यहाँबाट पनि दुई पैसा आउँछ, आउँदैन होइन, मेरो चल्ने त्यहाँ छ।
ए।
पत्रकारिता क्षेत्रबाट मात्रै मेरो आउँछ पैसा, 15-20 हजार रुपियाँ त आरामले आउँछ महिनामा।
हजुर।
त्यसरी म धेरै च्यानलहरूसित जोडिएको छु। अनि स्वयं आफैले पनि एड खोजेको छु, त्यो एडले पनि आउँछ पैसा।
ए। ए।
माने जीवन चल्नलाई त्यो यहाँ रोजगार छैन, नोकरी पाइनँ भनेर विदेशै गइहाल्नु पर्दैन क्या। अनि कसैको अगाडि लम्पसारै भनिहाल्नु हुँदैन। छ, बहुत छ त्यसको सोर्स अफ इन्कम क्या, यति धेरै छ, हामीले देखेका छौँ।
हजुर। हजुर।
त्यो आधारले हामीले गरिरहेको छु। ढुक्कै छ अहिले मलाई फेसबुकले पनि पालिरहेछ, त्यसकै अनुसार भनौँ न एडभर्टिजमेन्टहरू पाउँछ। कहिलेकाहीँ त अब देख्नुहुन्छ दोकानमा गएर मैले गरेको, कोही बेला खाएको, त्यो भयो।
विज्ञापन हो नि त।
हजुर।
त्यहाँबाट दुई पैसा आइरहेछ, मेरो परिवार चलिरहेछ नि त। भनेपछि म निर्धक्क छु नि त।
भनेपछि पत्रकारिता क्षेत्रलाई एकछिन राखेर चाहिँ हामी साहित्यपट्टि जाउँ न है।
हुन्छ।
तपाईँको छोटो साहित्यबारे पनि अलिकति कुराकानी गरौँ। तपाईँको कृति त एउटा मात्रै निस्क्यो है?
समूहमा अगाडि छ एउटा जलनको चार चित्कार, चारजना हामी भएर, अनि एउटा चाहिँ फेरि यो एकल चाहिँ मेरो अवैध सपना।
अवैध सपना। अवैध सपना चाहिँ किन, टाइटल चाहिँ किन यो बुकको नाम चाहिँ अवैध सपना राख्नुभयो? किनकि सपना एउटा मात्रै चाहिँ हाम्रो निजी होला जस्तो लाग्छ कि मलाई चाहिँ, नितान्त आफ्नो है।
यस, कति मिठो कुरा गर्नुभयो। सपना तपाईँको हो नि त, तर तपाईँले देखेको सपना पुरा कति बेला हुन्छ, कतिखेर हुन्छ लु भन्नुहोस् त?
जब चाहिँ हामीले साकार गर्ने एउटा प्लेटफर्म पाउँछौँ होला है।
जतिखेर उनीहरूले जता उनीहरूले चाहिँ उनीहरूले यस भन्छ तब तपाईँको सपना साकार हुन्छ नि त। तब कसरी तपाईँको अब यो अवैध भएन लु भन्नुहोस् त? तब वैध कसरी भयो त? हरेक ठाउँमा हेर्नुहोस् न, मैले मेरो जुन अवैध सपना छ त्यो मैले कल्पेर उयो गरेर लेखेको कविता हो, यथार्थको कविताहरू छ त्यहाँ।
भनेपछि सपना साकार पार्नुलाई पनि हामी अरूसँगै निर्भर रहनु पर्यो त।
हुँदो रहेछ सोसाइटीमा, त्यस्तो छ, हरेक ठाउँ त्यस्तो रहेछ, ठ्याक्कै ठ्याक्कै हुँदैन।
है?
अनि यससित लड्न नै त सङ्घर्ष हो, जुन सङ्घर्ष हामीले गरिरहेछौँ होइन। अब यस्तो हुन्छ एक समय तपाईँ थाहा, यही अब च्यानलकै कुराहरू गरौँ न, सत्ताहरूले च्यानल पनि बन्द गरिदिएको होइन, हरेक चिज गरिदिएको होइन, कहाँ कहाँबाट बाधा आउँछन् त? अब हामीलाई बहिष्कार किन बहिष्कार? अब पत्रकारितै क्षेत्र आयो नि त, हरेक छ क्या, त्यो पाटा छोडिदिउँ लामो हुन्छ।
हजुर।
यो कविता क्षेत्रमा तपाईँले जोडिहाल्नुभयो, त्यहाँ कविताहरू तपाईँले हेर्नुभयो भने नि त्यहाँनिर मैले भोगेको र सँगसँगै भोगिएका मानिसहरूको चाहिँ एकदम हुबहु कथा छ त्यहाँ।
हजुर।
म त्योभन्दा अगाडि मैले
किन तपाईँले चाहिँ दलित जातिमाथि मात्रै लेख्नुहुन्छ त कविता?
दलित समुदाय, दलित वर्ग जुन भन्नुभयो नि, अब यहाँ दलित मेरो लाइन नै कविता लेखाइ भोगाइ नै मेरो साहित्यको क्षेत्र नै दलित विमर्शपट्टि हो मेरो है।
हजुर।
दलित भनेपछि मानिसहरूले बुझ्छन् फेरि यो जात प्रथा जुन छ नि यता कामी दमाई छेत्री बाहुन भन्ने यो जुन छुट्याए उच्च कोटिको जात र निम्न कोटिका जात भनाउने जुन भनिन्छ नि तथाकथित होइन, त्योपट्टि मात्रै भोगाइ होइन क्या, हो त्यो पनि हो। तर दलित वर्ग भनिसकेपछि त्यो किताबमा एउटा कविता छ, साहेब हाम्रो पनि जीवनको बिमा हुन्छ भनेर कविता छ। मैले त्यो कविता चाहिँ एनएसपिसीमा काम गर्दै गर्दा लेखेको। एनएसपिसीको एचएससीमा म एउटा सुपरभाइजर थिएँ। सुपरभाइजर कविता त्यहाँ पढ्नुहोस्, साहेब कि हाम्रो जीवनको पनि बिमा हुन्छ भनेर। अब हेर्नुहोस्, त्यो त्यतिखेर पनि टिस्टा बाढ आएको। त्यो टिस्टा बाढ आउँदाखेरि मेरो अन्डरमा, म त कम्पनीको सुपरभाइजर हो, मेरो अन्डरमा चाहिँ 6-7 जनाको लेबरहरू काम गर्थे। उनीहरूलाई एक एकवटा फरुवा कराई त्यो बेल्चाहरू चाहिँ लो तेरो नामको यो हराइस् भने पैसा काटिन्छ भनेर जिम्मा दियो। राति टिस्टा उर्लेर बढिसकेपछि जम्मै क्याम्प बगायो, उनीहरूको ओढ्ने ओछ्याउने भाँडाकुँडा सबै बगायो। अन्त मेरो घर अगाडि आएर चाहिँ झाडन मात्रै बेरेको रहेछ नाङ्गै। साहेब हाम्रो त सबै बगायो, केही छैन, यी तपाईँको बेल्चा फरुवा कराई यस्तो यस्तो। हाइवे बिल्डरको सुपरभाइजरले चाहिँ अब हामीलाई भन्दै थियो यो सबैको यो इन्सुरेन्स हुन्छ अरे नि त होइन। त्यसो भने सर हाम्रो त्यो के अरे बगेको धुसा झाडु यो झाडु यो सम्झिँदा पनि अझ आँखामा आँसु आउँछ मलाई क्या। अनि त्यो कविता छ के उसो भए होइन, विमलको धुसा, यसको पतलुङ, यसको डेक्ची कराई, यो यसको नाम दिउँ, यसको पनि बिमा हुन्छ भनेर सवाल उठाए।
त्यसो त कति त व्यक्ति पनि गयो होला नि, बग्यो होला नि।
हुबहु त्यस्तै टिस्टा। एनएसपिसीले प्रोजेक्ट बनायो, अहिले देश चलिरहेछ, विकासमा चलिरहेछ, विनाश कहाँ आयो? टिस्टा बाढी। पीडित को भएर चाहिँ यी बाढ पीडितहरू। अब त्यो परियोजनाभित्र पर्ने टिस्टामा प्रलय भएको छ भने कसले बेहोर्नु पर्ने हो त? सरकारले सिधै। सरकारको राज्य सरकार, केन्द्र सरकार अधीनस्थ यो परियोजना, केन्द्र सरकार अधीनस्थ को छ? जिटिए। जिटिए अधीनस्थ को छ? त्यहाँको सर्कल घुमाउँदै लाँदा त त्यहीँ आयो नि त। हामीले अनित थापालाई भनेका होइनौँ, हामीले त्यो पदलाई भनेका हौँ, हामीले ममता ब्यानर्जीलाई भनेका हौँ, हामीले नरेन्द्र मोदीलाई भनेका हौँ, सरकार त्यो व्यक्तिलाई भनेका होइनौँ हामीले। भोलिको दिनमा नरेन्द्र मोदी अब के अरे प्रधानमन्त्रीबाट हट्यो भने अरू आयो भने नरेन्द्र मोदी को हुन्छ?
अनि दाजु जिटिएबाट छैन अरे, त्यो आयो भने को हुन्छ? हेलो हेलो दाजु, नमस्ते दाजु त हुन्छ।
स्थायी होइन नि त।
दाजु भयो त्यहाँबाट त होइन। यो क्या यो देखाउने हाम्रो लाइन फोकस यतापट्टि हो, तर मानिसहरूले अब हेर्न चाहँदैनन्, जनताले हेरिरहेका छन्। अब कहिलेसम्म हुन्छ र त्यो। अन्त त्यहाँनिर अब रिक्सावाला कविता छ, रिक्सावाला रिक्सामा त चढ्नु भएको छ नि तपाईँ होइन? त्यो रिक्सावालाले बिचरा पाइटल कस्तो चलाउँछ गरममा भन्नुहोस् त, छेपारीबाट यहाँबाट चुको पसिना छेपारीबाट झर्छ। अब रिक्सावालालाई छोडिदिएर रिक्सावालाको छोरीकोपट्टि जानुहोस् त, त्यो छोरीले कतिको सपना देख्छ होला? उसले सपना त त्यो स्ट्यान्डर्ड स्कुलमा पढ्छु भनेर सोच्छ होला नि त होइन? तर त्यहाँ पढ्नको लागि चाहिँ त्यो हाई स्ट्यान्डर्डको क्याटेगोरी हुन्छ क्या, त्यो क्याटेगोरीले छेक्यो कि छेकेन उसलाई? चाहे पैसा रुपियाँ होस्, चाहे उसको लाउने लुगाफाटा होस्, चाहे जुत्ता होस्, चप्पल लगाएर जानु पाउँदैन, सक्दैन नि त। छेके कि छेकेन? सपना त छ नि त्यहाँ पढ्ने, तर बिचरा सपना त अवैध हुँदो रहेछ त। त्यसो भए त मैले प्रेम गरेँ एउटा उच्च जात बनाउँदा केटीलाई, तर मैले बिहा गरिसकेपछि त्यो छोरीको जिउँदो क्रिया गरिन्छ। त्यो उसले त प्रेम गरे नि, प्रेम गर्नु त पाप होइन नि त। प्रेम जस्तो शुद्ध नाम अरू के छ? प्रेम जस्तो शुद्ध नाम के छ? केही छैन नि त। तर प्रेममा पनि दाग लाग्छ क्या, अवैध बनिदिन्छ। प्रेम गर्नु पाप हो? पाप होइन नि त। तर कसले रोक्यो? सानो जात ठुलो जात तथाकथित। हेर्नुहोस् त, अब सपना अवैध भयो कि भएन त? हरेक कुरा त्यो मेरो किताबमा हामीले त्यो लेखिसकेपछि अब त्यो समाजमा बहस हुनुपर्ने हो। त्यो बहस अहिलेसम्म ठ्याक्क भयो जस्तो मलाई लागेको छैन, हुन्छ होला होइन? सोच्नुहोस् न, अब हामी यो 21औँ शताब्दीमा छौँ रेखाजी। यता त अब घरिघरि लेख्छ मेरो कविता म दमाई भन्ने कविता छ नि त होइन? यस्तो छुवाछुतको कुरा नगर हौ उमेश, छैन छुवाछुत, यस्तो यस्तो यसलाई त्यो बेसी प्राथमिकता नदे भन्छ क्या। मैले त देखेको छु नि त छुवाछुत कहाँ छ, तर समाजले हेर्नै चाहँदैनन् क्या। छुवाछुत त त्यो विचारमा छन् नि। अझै पनि तथाकथित उच्च जातको, अझै पनि निम्न जातको भनेर छुट्याइन्छ। कालेबुङमै धेरै यस्तो भयो। म 2016मा केटिभी पस्ने बित्तिकै एउटा सत्रको बिचमा एउटा न्युज गरेको, खानीमा एकजना कामी केटीलाई मगर केटाले बिहा गरे। त्यो मगर केटालाई घरबाट बहिष्कार गरे। बहिष्कार पनि यस्तो भयो कि घरमा त्यो केटाको बाउ कान्छा छोरा बिचरा बाउ यही हस्पिटलमा धेरै बिमारी भएर बस्यो, त्यो कान्छा छोरा बुहारीले स्याहार्यो। अब हेर्नुहोस्, जब बाउ मऱ्यो क्रिया गर्नु पाएन। अब हेर्नुहोस् त, अब म परेँ दमाई, तथाकथित हेर्नुहोस् है, म परेँ दमाई।
स्याहार्ने चाहिँ उनीहरू हो।
पत्रकार भएर म पस्दाखेरि कोर्रामा बसेको हुन्छ नि, कोर्रामा बसेकै छेउमा गएर चाहिँ मैले यसरी बुम लिएर न्युज गरेँ। भनेपछि म पत्रकार छु भने भइसकेपछि त मलाई त त्यो जातको उयसले बारले छुँदैन रहेछ त, ढोङ्गो भयो कि भएन?
तपाईँको जात ठ्याक्कै याद भएन होला नि त, भएको भए तपाईँलाई दिन्थेन होला।
अब त्यही त, पत्रकार नभएर म उमेश मात्रै भयो तपाईँ के थरी भन्थ्यो।
यस यस
हो कि भन्नुहोस्? कोही वकिल, कोही डाक्टर, कोही नर्स, कोही कहीँ जाँदैछ उसँग बात मार्दैछ भने तपाईँ के थरी भनेर सोध्छ कसैले? सोध्दैन नि त। पुलिस, एकजना पुलिस इन्सपेक्टर जाओस् है, यस्तो यस्तो भइरहेछ छोरीकान्त, तपाईँ के थरी भनेर सोध्छ? सोध्दैन। भन्नुको मतलब यो जुन छ नि ढोङ क्या, एकदम म ढोङ भन्छु यसलाई। भन्नुको मतलब अब हेपिँदो रहेछ त कस्तो मान्छे हेपिन्छ? ती तल दलित वर्ग भनेपछि यसमा जात मात्रै होइन, जो चाहिँ उठ्न सकेका छैनन् क्या, त्यहाँ तल बसेका मानिसहरूलाई ऊ त ओहदामा छैनन्, ओइ जा त्यो सानो जातको उता जा, त्यो सानो जातको यो गर्नु हुँदैन, हेन गर्नु हुँदैन, त्यो जिउँदो छोरीको क्रिया गर्ने समाज यहाँ छ क्या अझै पनि। छक्कै पर्ने, नेपालमा मात्रै होइन, यहाँ पनि छ। त्यस्तो थुप्रो छ मसित यस्तो क्या अनुभवहरू नि। त्यसले गर्दाखेरि अब हामी समाजलाई जुन नजरले, मैले समाजलाई जुन नजरले हेर्छु बा म पो गलत हो कि भन्नेमा आफूले आफूलाई ठ्याक्क कोही बेला म केलाउँछु।
बा मेरो नजरले समाजले नहेरेको नदेखी पो दिएको हो कि भनेर त्यति बेला ठ्याक्क रिसाउँछु हो, त्यो रिस पनि उठ्छ होइन। यस्तो हुँदो रहेछ यो बिचमा। अब त्यसरी चलिरहेछ, अब हेरौँ कहाँसम्म पुग्छ भनेको चाहिँ यो छ कुरा।
ओके, मिठो मिठो कुराहरू सुनाउनु भयो है। होइन, ठिकै छ। धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोतावृन्दलाई पनि धेरै धेरै धन्यवाद र फेरि अर्को एपिसोडमा भेट्नेछौँ। Thank you so much.
नमस्ते।